सानोमा सँगै गुच्चा खेल्थ्यौँ हामी। सालीले जहिल्यै जित्थ्यो। गोजीभरि गुच्चा छन् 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 बजेको आवाजले नै थाहा हुन्थ्यो बिहारी आयो भनेर। हात समातेर स्कुल जाने आउने गर्थ्यौँ। स्कुलमा पनि कसैलाई टेर्दैन थियो। मास्टर होस्, सिनियर दाई होस्, जोसँग पनि सन्किने त त्यसको बानी नै हो। अनि केटी चाहिँ फेरि च्वाक च्वाक छानेर होमवर्क गर्न लाउँथ्यो। अनि मलाई हेर्दै भन्थ्यो, गोरे तेरो पनि होमवर्क गर्न लगाइदिउँ, ए दिप्ती गोरेको पनि होमवर्क गरिदे है। हेर्दा हेर्दै क्लास 7 पुग्यौँ। के देख्यो खोइ सालेले प्रियामा, लास्ट मन पराउँथ्यो, तर भन्नलाई चाहिँ डराउँथ्यो, होइन लजाउँथ्यो। साला कोहीसँग डराउँदैन थियो। एक दिन क्यान्टिनमा प्रिया एक्लै भएको मौका पारेर मैले गएर भनिदिएँ, प्रिया एकछिन एउटा कुरा गर्नु। के रे के भन्दै थियो बिहारी तिमीलाई लास्ट मन पराउँछ रे, बाँच्न पनि सक्दैन रे तिमी बिना। चढ्याम्म गालामा एक मलाई हान्दै भन्छ, के रे के रे, अनि तिमी चाहिँ को, विदुरको चम्चा, काम छैन लफङ्गाहरू। क्लास 10मा एजुकेसनल टुरमा लुम्बिनी लिएर गयो। खासमा जान चाहिँ सबलाई पोखरा मन थियो, तर डन्ठे हेडमास्टरले नमानेपछि कसको के लाग्छ। म चाहिँ सरहरूबाट लुकेर पुरा गाँजा बनाउँदै थिएँ। म गाँजा फायर हान्दै थिएँ, डन्ठे अगाडि टुप्लुक्कै हत्तपत्त गाँजा फालेँ। डन्ठे जोर जोरले चिच्याउन थाल्यो, मेरो अगाडि चुरोट तान्ने तिमीहरू, गाँजा अझै गाँजा तान्ने, तिमीहरूको बाबुआमा बोलाएर रेस्टिकेट गरिदिन्छु म, गाँजा तान्ने हिम्मत कसरी आउँछ तिमीहरूलाई। डन्ठेले धोबी गाली गर्यो, तर रेस्टिकेट चाहिँ गरेन। एसएलसीको लास्ट दिन इक्जाम सेन्टरको गेट बाहिर बिहारी, गोरे ओ गोरे यार रामचन्द्रे तोप माल लिएर आएछ, के भन्छ त्यसलाई, फोरेन माल हो रे, सिङ्गापुरदेखि सिधै इम्पोर्ट गरेको, के कोकेन भन्दै थियो। भने जस्तै तोप माल थियो। एसएलसीको रिजल्ट पनि आयो, म पास भएँ, बिहारी त्यो पनि पास भयो, उही गान्धी डिभिजनमा। म घर अगाडिकै कलेज पढ्न थालेँ। बिहारीलाई बले काकाले काठमाडौँ लगेर होस्टेल राखिदिए। मेरो सङ्गत साला कलेजमा पनि उस्तै माल तान्नेहरूसँग। दिनहरू माल तानेरै बित्यो। माल नतान्दा लास्ट बोर लागेर आउँथ्यो। बिहारीसँग टाइम टाइममा फोनमा कुरा हुन्थ्यो। उसको त सधैँ हरियाली भन्थ्यो, बहुत आनन्द छ यार यहाँ त, भने भने जस्तो माल पाइन्छ, होस्टेलमा सेटिङ मिलाएपछि केही गाह्रो छैन। एक दिन रमिला काकी मेरो घरमा मेरी आमासँग भन्दै थिइन्, अहुन गोरेको काठमाडौँ ले जाके होस्टेल में रख दियोल भाउजी, अखन विवाह के बात नहीं कहल जाऊ, धीरे धीरे सब ठीक बजता सुनली, अपन विदुरवा काठमाडौँ होस्टेल रखल पश्चात सुधर गइल भाउजी, मास्टरजी फोन में कहलन कि विदुरवा के पढ़ाई में बहुत सुधार आयल। साला म सोच्थेँ मलाई होस्टेल लगेर राख्थ्यो त यो माल खोज्दै चार गाउँ चार्दै त हिँड्नु पर्दैन थियो होला नि। एक दिन रामचन्द्रलाई पुलिसले समातेर लिएर गयो। गाउँमा त्यसपछि मालको खडेरी सुरु हुन थाल्यो। मेरो दिन माल खोज्दै बित्यो। वर्षै दिन अगाडिको कुरा होला। सधैँ जसो 9-10 बजीतिर उठेर म भान्सामा गएँ। आमा खाना पस्किँदै थिइन्, बा खाना खानलाई बसेका थिए। म बाकै छेउमा गएर खाना खान बसेँ। बा मलाई हेर्दै भन्न थाले, सुनिस्, विद्युतलाई हिजै राति मास्टरहरूले अस्पतालमा इमर्जेन्सीमा लगेर राखेका छन् रे। बिहानै बले भाइ काठमाडौँतिर लागेको थियो, मर्ने बाँच्ने ठेगान छैन रे। जति भने पनि नलाग्ने भयो यी सैडुवाहरूलाई। हे भगवान् रक्षा गरिदेऊ, के हुन ला म बुझ्दिनँ। हामीले तेरै राम्रोको लागि भने हो, तँलाई अब लगेर सुधार केन्द्र राख्ने अठोट गरिसक्यौँ तेरी आमा र मैले। आमा साइडमा बसेर पत्र पत्र गर्दै थिइन्। आफूलाई भने आफ्नै टेन्सन थियो। साला रामचन्द्र पुलिसले समातेर लिएर गएदेखि मालको खडेरी छ। बाउको कुरा एक कानले सुने अर्को कानले उडाउँदै म थारू गाउँतिर माल हन्टिङलाई निस्केँ। नभन्दै एउटा नयाँ डिलर फेला पर्यो, बच्छु बोचा का राजा। ल ठिक छ, यसपालिलाई तिमीलाई हामी उधार दिएछौँ, तर अर्को पालिदेखि पुरा पैसा चाहिन्छ, बुझ्यो नि? ल मोज गर। बच्छु भाइले त्यति भने मात्र थियो, तान्नुसम्म तानियो। साँझ परिसकेको थियो, च्याप भएर ढलेछु। एक्कासी फोनको घन्टीले बिउजेँ। यसो हेर्छु त बिहान भइसकेछ। फेरि फोन बज्यो। हजुर बाबा, फोन उठाउँदै भने। बा भन्दै थिए, हिजोदेखि कहाँ छस् नाका? राति नै अस्पतालबाट लास घर आइपुगेको छ, हामी घाट निस्किने बेला भइसक्यो, त तुरुन्त घरमा मुन्टी त डाँका। म हतार हतार बले काकाको घर पुगेँ। बाहिर आँगनभरि मान्छे। बिस्तारै एकपछि अर्का पन्चाउँदै बिस्तारै अगाडि बढेँ। अलि अगाडि एउटा लास छेउमा रमिला काकी रुँदै जोर जोरले चिच्याउँदै कराउँदै रहेछन्। म बिहारीलाई हेर्न भनेर अलि अगाडि बढ्न खोजेँ, तर मलाई कसैले रोकिदियो। म अलि छुटेर अगाडि जान्छु भनेर अगाडि बढ्न लागेँ, तर बाले आएर रोक्दै भने, तँ आजबाट सुधार केन्द्र जान्छस्। म सक्दिनँ तँलाई यसरी ढलिरहेको हेर्न। हेर, मैले तेरै राम्रोको लागि बनायो, तर तैँले सुनिनस्, तैँले बुझिनस्, तँ आजबाट सुधार केन्द्र जानुपर्छ। अन्तिम पटक बिहारीलाई हेर्दै मलाई गाडीभित्र कोचियो। साला सधैँ भोलिदेखि छोडिदिन्छु, भोलिदेखि छोडिदिन्छु भन्थ्यो, तर साह्रैले हामीलाई नै छोडेको एक वर्ष भयो। त्यस दिनदेखि म यो सुधार केन्द्रमा आफूले आफूलाई सुधार्ने कोसिस गर्दैछु। My name is Dilgore Bomjam and I am a drug addict.
Contestant number 117, Dilbhakta Chamlakar.
त्यो भाइले त खतरै गरिदियो त।
त्यसको एक्टिङ मन पऱ्यो तिमीलाई? त्योभन्दा राम्रो एक्टिङ त मै गरिदिन्छु। त्यसको त ट्याटु पनि फेक थियो।
खै तपाईँको नेम ट्याग?
ए, मेरो त पछाडि छ।
अनि पछाडि राख्ने हो त, जजले देख्नु परेन। एकछिन पर्खनुहोस्। खै।
Thank you.
ल आउनुहोस्।
सानोमा सँगै गुच्चा खेल्थ्यौँ हामी। सालीले जहिल्यै जित्थ्यो। गोजीभरि गुच्चा छन् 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 बजेको आवाजले नै थाहा हुन्थ्यो बिहारी आयो भनेर। हात समातेर स्कुल जाने आउने गर्थ्यौँ। स्कुलमा पनि कसैलाई टेर्दैन थियो मलाई बाहेक। मास्टर होस्, ठुलो दाइ होस्, सबसँग सन्किने बानी नै थियो सालीको।